हेलो हेलो दर्शकवृन्दहरू, तपाईँहरूलाई चाहिँ मैले निकै लामो समयपछि चाहिँ एउटा मेरो फेरि पनि भिडियो बनाउन गइरहेको छु। कृपया हेरेर साथ दिनु होला अन्तिमसम्म है। आज चाहिँ तपाईँहरूलाई मैले बिहानै हामी चाहिँ जङ्गल जाने गरेको छौँ होइन। हिजो आज चाहिँ जङ्गल जाने सिजन छ, सोत्तर काट्नु, दाउरा काट्नु होइन। अनि म चाहिँ आज पत्रो सोर्नु हिँडेको होइन। यो दुईवटा डोको चाहिँ मैले खाना चाहिँ किन बोकेको भन्दै गर्दा पत्रो सोर्नलाई बोकेको हो है होइन। आज चाहिँ यस्तो तुषार झरेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यता यता अगाडि अगाडि हाम्रो नाना हिँड्नुहुँदैछ। तुषारो पनि झरेको छ आज चाहिँ हल्का हल्का, हिजोभन्दा अलिक कम है, हिजोभन्दा अलिक कम है आज। अनि यता दाजै हिँड्दै हुनुहुन्छ होइन, यता हेर्दै त ल।
म त मकै खाँदैछु।
हामी चाहिँ अहिले जङ्गल जाँदैछौँ। तपाईँहरूलाई हामी चाहिँ मकै खाँदै खाँदै जाँदैछौँ है जाडोमा होइन।
कति कमुलो मकै फुल्दैछ, पकाइ नभुटेको तर कमुलो छ।
अब चाहिँ हामी जङ्गल गएर दाउरा काटेको पत्रा छोडेको देखाउँछु तपाईँहरूलाई। छ हातै मेरो त। हामी चाहिँ माथिल्लो डाँडा काट्नु जानुपर्छ त भन्ने देखेको ठाउँमा होइन। हेर्नुहोस् हाम्रोतिरको पत्करमा यस्तो बाला हुन्छ है। हामी चाहिँ अहिले च्यान्डाडा निस्किन लागेकै छौँ है गाइजहरू। ल हेर्नुहोस् है, हामी चाहिँ अहिले च्यान्डाडा निस्किन लागेको छौँ। जङ्गलभित्र क्या तातो हुन्छ होइन, बाहिर चाहिँ चिसो न चिसो छ, जङ्गलभित्र चाहिँ धेरै तातो छ गाइजहरू। हेर्नुहोस् ल जङ्गल, हाम्रोतिरको जङ्गलहरू यस्तो छ है जङ्गल। हामी चाहिँ थुत्रेबारी छेउमा आइपुगेको छौँ है गाइजहरू। हाम्रोतिरको जङ्गल यस्तो छ। यति बेला चाहिँ हामी दाउरा काट्ने ठाउँतिर आइपुगेको छौँ। अब चाहिँ हामीले दाउरा काट्नुपर्ने हुन्छ, पत्कर सोर्नुपर्ने हुन्छ यहाँ यो जग्गातिर चाहिँ। यहाँतिर चाहिँ अब हामी म चाहिँ पत्कर सोर्नु अलिकति परतिर पुग्नुपर्ने हुन्छ गाइजहरू। हेर्नुहोस् ल, यो त रुख चाहिँ 100-200 वर्षको है। दुईवटा खाँगामा मैले पत्कर चाहिँ अहिले भराइसकेको छु होइन। बल्ल बल्ल यता तलतिर छिरेर तलतिरबाट मैले दुई भारी निकालिसकेँ। अब चाहिँ म एउटा डोको चाहिँ बोकेर जान्छु अनि फेरि घर गएर अर्को डोका लिन आउँछु। हामी चाहिँ यति बेला भारी बिसाइरहेको अवस्था ठुलो भएर छेउमा। के गर्नु हिँड्नु छैन त्यो सुँगुरलाई मैले चाहिँ पत्कर लगाइसकेको छु एक भारी। अब फेरि अर्को भारी यता यसलाई लगाउनु छ लिएर होइन। यता बाउ चाहिँ सुँगुरलाई चारो पकाउँदैछ। सुँगुरलाई चारो चाहिँ यस्तो उसिना दिनुपर्छ फर्सीहरू। आजको सब्जी चाहिँ सिस्नो तयारी भइसकेको छ गाइजहरू। खानुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ फेरि अर्को भारी लिन। दाल झाँट्नु लागेको छ होइन। अब म एक भारी लिएर आउँदा फेरि सिस्नो ठिक्क भइरहने रहेछ होइन त। मैले चाहिँ अर्को भारी लिएर यहाँ सुँगुरलाई फेरि अर्कोपट्टि थुपारिदिइसकेको छु। उतापट्टि माउ, यतापट्टि बच्चा खालको सुँगुर सोर्ने पत्कर यसैमा हो। यो दुईवटा खाङनाङमा तिर बारी छ। यस्तो छ गाइजहरू। अहिलेको मौसम चाहिँ घाम लागिरहेको छ, तर फुस्रुरु भइसक्यो अब त गाउँ। अब माउ र बच्चा चाहिँ रमाई रमाई सुतिसक्यो भए पनि होइन। त्यसपछि फेरि हिलो बनाइहाल्छ अनि फेरि मैले ल्याउनु पर्ने हुन्छ के बारे। अब चाहिँ मैले खाना खानु पर्ने हुन्छ होइन। यता सिस्नो वापा पछाउँछ, यहीसँग हिँड्छ। अहिले त ठुल्ठुलो भइसक्यो यिनीहरू पनि। यो बाउको शिरभाले यो चाहिँ। यताको मौसम चाहिँ गाई धुम्मिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी। आज धुम्म धुम्म छ होइन, घाम बादलले छोपिहाल्यो ढ्याप्पै, यस्तो बादल लागेको छ, डेन्जरवाला बादल। धुस्ना बोक्नु जानुपर्ने हुन्छ होइन, धुस्ना ओसार्दैछु। चाहिँ सेकेन्ड चिराइतो, यसलाई चाहिँ हाम्रोतिर भुसभुसे भन्छ, भुसभुसे। यता देख्न सक्नुहुनेछ कान्छाको सिप। डोको भन्दै हो, डोको चाहिँ डेन्जर भन्छ यसले।
के गर्ने त?
धुस्ना बोक्नु पर्ने छ। ओइ नाम के हो भन्दै? यो नाम के हो भन्दै? भाइ पनि डोको भन्दैछ, दाइ पनि डोको भन्नुहुँदैछ है।
हाङ्ग्रे र बान्द्रे।
ए पानी त आउँछ के अरे, यस्तो मौसम भइरहेछ, बिग्रिरहेछ। यो धुस्नाहरू बटुल्नु पर्ने हुन्छ। यतैतिरको भारी लगाउँछु होइन यिनीहरू।
भारी लगाइसकेँ, तर भारी पो धेर लगाएँ कि क्या हो। अब यसलाई बोक्ने प्रयास गर्छु है त। बोक्दा बोकियो है, मलाई अप्ठ्यारो महसुस भइरहेछ अलिक। यो गोठमा राख्नुपर्ने हुन्छ, गोठ पनि भत्किसकेको छ होइन, त्यही पनि यो भित्र चाहिँ राख्नुपर्ने हुन्छ धुस्ना गाँठ चाहिँ। यसलाई मैले ओसारिसकेँ। अब चाहिँ यति छैन, राख्न पनि सफल भइसक्यो है त। हामी यति बेला यसरी राखियो गोठमा धुस्ना। गोठको हालत एकदम नाजुक छ, त्यही पनि धुस्ना राखियो है। मासु लिन चाहिँ म भन्ज्याङमा आइसकेर होइन, मासु चाहिँ मैले यतापट्टि 3 धार्नी अनि यतापट्टि 3 धार्नी चाहिँ बोकेर अब जाँदैछु यहाँबाट सुँगुरको मासु लिएर। गाइज, हाम्रो मम्मीले चाहिँ बारी खनेरै सक्नु लाग्यो, टारबारी यो पुछारबारी खनिसक्नु भयो होइन, टारबारी पनि छेउछेउ छेउछेउ खनिसकेर सक्नुभयो है। अब बिच बारीतिर छ। अनि मैले चाहिँ मासु लिएर आउँदैछु यहाँनिर, मासु लिएर आउँदैछु म चाहिँ, मासु बोकेर आउँदैछु म चाहिँ यसरी होइन। खानालाई तयारी अवस्थामा छौँ हामी होइन, डिनर। ल है त, ल किचनबाट म निस्किँदैछु यसरी। अनि मैले चाहिँ मासु लिएर आएर चट्टसँगले होइन, यता थोरै आँगनहरू यता घरहरू चाहिँ बढार कुराहरू गरेँ। अनि आजको मेरो दिनचर्याहरू चाहिँ तपाईँहरूलाई मैले सम्पूर्ण भिडियोमा चाहिँ देखाउने प्रयास गरेको छु, कृपया हेरिदिनु भयो होला। फेरि पनि हामी अर्को भ्लगमा भेट्नेछौँ। अनि यो चाहिँ मेरो नाइट भ्यू होइन त, नाइट भ्यू कस्तो छ हेर्नु होला गाइज, मेरो घर। अनि मैले चाहिँ आजको भिडियो चाहिँ यहीँ अन्त्य गरेँ। हस् त, बाई बाई गाइज।